अनि के खान्छौ त?
खानेकुरा त सबै तिमीले नै खाइसकेछौ त, के खानु र म?
के खाएँ के मैले? नचाहिने कुरा।
मलाई थाहा हुँदैन जस्तो लाग्छ तिमीलाई। अब हुँदा हुँदा दिउँसै खाएर बस्न थाल्यो होइन?
तिमी चाहिँ हेर ज्योति, हामीसँग उमेर छ, पैसा छ, हामीहरू एकअर्कालाई यति माया गर्छौँ, अहिले इन्जोय नगरी कहिले गर्ने त?
अनि इन्जोय गर्ने भन्दैमा जे पायो त्यही खाने, जे मन लाग्यो त्यही गर्ने। दिनेश, तिमी यो छोड्न सक्दैनौ?
जहिले यस्तै गर्छौ के? मैले के भन्छु भनेर बोलाएको थिएँ जहिले।
जता जता पिरतीको बाटो त्यता त्यता चलाउला मायाको गाडी, माया बस पछाडि, आउन माया बस पछाडि।
के हेर्दा ज्योति? समाचार ल न।
हुन्छ, तपाईँ हेर्नु न त है, मैले पढ्नु पनि पर्ने छ।
राज्यकै ठूला एवं प्रख्यात व्यवसायी श्रीधर खनाललाई राजस्व छली एवं विदेशी विनिमय अपचलनको अभियोगमा आज राजस्व अनुसन्धान विभागले गिरफ्तार गरेको छ। व्यवसायी श्रीधर खनाललाई हिरासतमा राखी उनका फर्महरूको अनुसन्धान सुरु गरिएको राजस्व अनुसन्धान विभागले जानकारी दिएको छ।
कसलाई भेट्न आउनुभएको हजुरले?
श्रीधर खनाललाई।
हजुर हस्, जानुहोस्।
श्रीधरजी, किन शिर निदाउनुहुन्छ? तपाईँ त समाजमा नाम दाम कमाएर शिर ठाडो बनाउन चाहनुहुन्थ्यो, होइन र?
लज्जित मान्छेलाई अझै लज्जित नबनाऊ शर्मिला।
आन्टी, हजुर यहाँ कसरी?
तिमी चाहिँ किन आएको यता?
म बुवालाई भेट्न आएको।
मेरो छोरा। अब तिमी र म बिहे गरौँ।
नजिस्का न।
साँच्ची भनेको। अब हेर, पढाइ पनि सकियो, बिहे गरौँ। बरु बिहेपछि केही बिजनेस गरौँला नि।
त्यसो भनेर कहाँ हुन्छ? पहिला बिजनेस गरौँ अनि बिहे गरौँ।
अब हामीलाई पैसाको अभाव भए पो, तिमी आफै भन त, हामीलाई नपुग्दो के छ र?
त्यसो भनेर कहाँ हुन्छ? बुवा आमाको पैसामा रमाउने? पहिला आफैले केही गरेर बिजनेस सेटल गरेर अनि पो बिहे गर्ने। त्यसै भावनामा बहकेर हुँदैन है श्रीधर।
फेरि तिमी र म पार्टनरसिपमा काम गरेपछि त परिवारको पनि त सहयोग रहन्छ नि, र उहाँहरूलाई हाम्रो प्रेमको बारेमा जानकारी छँदैछ त।
Okay, I agree with you. Sharmila, एकछिन यता आउनु है। ल
मलाई बोलाएको?
ए आऊ बस न।
कतिखेर आइपुग्यो?
जस्ट आउने बित्तिकै तिमीलाई बोलाइहालेको नि।
हेर्दा हेर्दा यत्रो ठुलो कम्पनीको मालिक भए है।
म मात्रै हो र, हामी दुईजना हो नि। मालिक त भइयो, तर सोचे जस्तो आम्दानी चाहिँ भइरहेको छैन।
अब सुरुमा गरेको लगानी अनुसार त ठिकै छ त, सबै भन्ने बित्तिकै कहाँ हुन्छ र एकैचोटि?
त्यस्तो होइन, तर सोझो हिसाबले चाहिँ हुँदैन जस्तो लागिरहेछ मलाई।
तिमीले के भन्न खोजेको?
मतलब हामीले त्यति धेरै मान्छेहरू चिनेका छौँ, ठुला बडा मान्छेहरूसँग हाम्रो डाइरेक्ट कनेक्सन छ। राजस्वको यसो हिसाब किताब मिलाएर बोर्डरमा कुरा मिलाएर काम अगाडि बढाउनु पऱ्यो कि। सिधा बाटो हिँडेर यहाँ केही काम छैन, समयअनुसार चल्नु पऱ्यो नि।
होइन, यसरी गलत काम गरेर मलाई त पैसा कमाउनु छैन। हेर, इमान्दार भएर पो काम गर्ने हो त। यो सोर्स फोर्स दुनियाँलाई भन्ने केही पनि चाहिँदैन। हेर, तिमी गलत कामहरूमा विश्वास नगर, आफ्नो कर्म र आफ्नो इमान्दारितामा विश्वास गर। र धेरै दायाँ बायाँ नसोच, गलत काम नगर है। अब
के छ हो श्रीधर, कस्तो चल्दैछ तेरो व्यवसाय?
ठिकै छ, चलिरहेछ।
ठिकै मात्र? कति हुन्छ आम्दानी?
त्यही वर्षको 30 देखि 35 लाख।
जम्मा 30-35 लाख? तसँगै खोलेको होइन मेरो कम्पनी। मेरो वर्षको आम्दानी कति हुन्छ सुन्छस्? 5 करोड।
5 करोड?
या 5 करोड। त्यस्तो पाराले तैँले पैसा कमाउन सक्दैनस् केटा। त्यत्रो ठुलो बडा मान्छे चिनेको छस्, हेल्प माग, राष्ट्रमा पनि दायाँ बायाँ गर्न सिक। अरू पनि छन् मसँग कामहरू, आइज सँगै मिलेर काम गरौँ। त पनि छिट्टै करोडपति हुन्छस्।
यसरी त कम्पनी चल्दैन शर्मिला। हामी सँगै बिजनेस स्टार्ट गरेकोहरूलाई हेर त कति कमाइसके। हामी चाहिँ त्यही 2-4 लाखमै सीमित भयौँ। यत्रो ठुला मान्छेहरू चिने के काम? मौकाको फाइदा उठाउनु पऱ्यो नि।
कस्तो मौकाको कुरा गरेको तिमीले? तिम्रो दिमाग ठिक ठाउँमा छ नि?
मेरो दिमाग ठिक छ, बरु तिम्रो दिमाग चाहिँ अलि बढी चलाऊ।
योभन्दा कति बढी चलाउनु? यो चोर्न, ढाँट्न, गलत काम गर्न चाहिँ म दिमाग चलाउनेवाला छैन।
दिमाग चलाउनु सक्दैन भने घरमै बस्दा हुन्छ, मै चलाउँछु कम्पनी।
यस्तो गलत काम गर्न नतन्छ तिमी, भन्दैछु मैले।
बन्द गर तिम्रो उपदेश। अरू कुरा मलाई केही पनि थाहा छैन, जसरी भए पनि पैसा कमाउनु पऱ्यो।
त्यस्तो जबरजस्तीले हुँदैन के।
त्यसो भए तिमीले कम्पनी छोड्दा हुन्छ, म एक्लै चलाउँछु।
तिम्रो कम्पनी मात्र होइन, त्यसो भए तिम्रो जिन्दगी पनि छोडेर जान्छु म।
अब धेरै धम्की नदेऊ, बरु आफ्नो सेयर पनि लिएर जाँदा हुन्छ। आज मैले तपाईँलाई एउटा सानो जानकारी दिलाउन यहाँ बोलाएको होइन। जहाँसम्म तपाईँलाई थाहा थियो अहिलेसम्म यो कम्पनी पार्टनरसिपमा चलिरहेको थियो होइन। अब जे हुनु भइ नै हाल्यो, तर अब यो कम्पनी, यो अफिस मेरो है। शर्मिलाले छोडेर गइसक्नुभयो, हिजै उहाँले छोडिसक्नुभयो होइन। अबदेखि तपाईँहरूले राम्रोसँग मिलेर काम गर्ने है त। ल जानुहोस्, अहिले आफ्नो काममा जानुहोस्।
सर, सानो मुख ठुलो कुरा, हजुरले यो कम्पनी पहिले एकलोटी बनाउनु पर्थ्यो। शर्मिला म्यामले गर्दा हाम्रो आम्दानीमा कति धेरै लस भएको छ।
अब जे हुनु भइगयो, अब राम्रोसँग काम गर्नुहोस्। राजस्वमा दायाँ बायाँ गरेर हिसाब किताब मिलाउन सक्ने र कागजी काम गर्ने एकजना अडिटरलाई नियुक्ति गर्नुहोस् त, जसले मैले भने बमोजिम देखाउन मिल्ने र नमिल्ने दुई किसिमको खाता तयार पारोस्। बुझ्नुभयो?
बुझेँ सर।
ल यो काम छिटोभन्दा छिटो गर्नुहोस्।
हस् सर।
है।
हुन्छ।
हेलो, हजुर सर, हजुर हजुर, आराम हुनुहुन्छ? हजुर। सुन्नुहोस् न, अस्ति मैले भनेको थिएँ नि, मेरो त्यो भन्सारबाट माल आउँदै थियो, यसो सरले मिलाइदिनु पऱ्यो। भइहाल्छ नि सर, तपाईँहरू मेरो छँदैछ नि कुरा है सर, म गरिहाल्छु नि है सर, त्यही चाहिँ तपाईँले गरिदिनु ल। ओके सर, हस् ल, छिटै भेटौँला है त। ओके सर, ओके, ल ल ल ल, thank you. ल। समाज सेवा गर्न म सधैँ तत्पर रहँदै आइरहेको छु। यसअघि मैले अरू पनि सङ्घ संस्थालाई सेवा गर्दै आएको। यसपालि म यो संस्थालाई 5 लाख रुपियाँ सहयोग गर्ने घोषणा गर्दछु र निरन्तर रूपमा सहयोग गर्ने बाचा गर्दछु।
हेलो,
हजुर, राजस्व अनुसन्धान विभागको प्रमुख बोल्दै हुनुहुन्छ?
हजुर, म बोल्दैछु।
सर, 10 ट्रक माल राजस्व छली गरी पृथ्वी राजमार्ग हुँदै काठमाडौँ प्रवेश गर्दैछ सर। यसको जानकारी गराउँ भनेर।
मलाई ट्रकको नम्बरहरू भन्नुहोस् त।
हजुर सर, नम्बर नोट गर्नुहोस् त।
हुन्छ, हामी तुरुन्तै एक्सनमा आउँछौँ। हवस्, thank you.
तपाईँ स्वस्थ हुनुहुन्छ? बयान दिन तयार हुनुहुन्छ तपाईँहरू? ल, उहाँलाई बयान गराउनु। सर, श्रीधरले त सबै राजस्व चुहावट गरेर अनि तस्करी गरेर विदेशी विनिमय पनि अपचलन गरेर हुन्डी पनि गरेको देखिन्छ सर।
अनि अरू दुईजना को हुन्?
एकजना चाहिँ श्रीधरको पार्टनर कमलकान्त र अर्को चाहिँ त्यहाँ हिसाब किताब मिलाउने अडिटर हो।
यसो गर्नुहोस्, यी सबैलाई लगेर अदालतमा म्याद थप गर्नुहोस् अनि अनुसन्धान सुरु गर्नुहोस्।
हस् सर।
मबाट ठुलो गल्ती भयो शर्मिला। यो पैसा कमाउने लोभले आफ्नो नाम इज्जत सबै गुमाएँ। तिमीले त मलाई सही बाटो देखाउन खोज्यौ, तर म आफै।
अब पछुताएर के हुन्छ श्रीधर? आफ्नो झुटो शानको लागि गलत बाटो समातेर अब कानुन अनुसारको सजाय त भोग्नै पर्छ।
प्रतिवादी श्रीधर खनाल समेतले विदेशी विनिमयको अपचलन र चोरी पैठारी तथा न्यून मूल्याङ्कन गराई राजस्व दायित्व कम हुने गरी गैरकानुनी रूपमा विदेशबाट सामान आयात गरी नक्कली बिल बिजक समेत प्रयोग गरी राजस्व चुहावट गरेको देखिँदा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 3 द्वारा निषेधित दफा 4 बमोजिमको कसुर गरेको देखिँदा ऐजनको दफा 2, 6, 1 बमोजिम कायम भएको बिगो रकम रु 25 करोड निजहरूबाट असुल उपर गराई सोही ऐनको दफा 23(1 बमोजिम बिगो रकम रु 25 करोडको दोब्बर जरिवाना र 3 वर्ष कैद सजाय हुने ठहर छ। साथै विदेशी विनिमय अपचलनतर्फ निजहरूले हुन्डी मार्फत विदेशबाट पैसा पठाएको समेत देखिँदा माग दाबी बमोजिम विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 17 बमोजिम बरामद भएको रु 3 करोड जफत गरी बिगोको 3 गुणाले हुन आउने रकम रु 9 करोड थप जरिवाना र प्रतिवादीहरूलाई जनही 3 वर्ष थप कैद सजाय समेत हुने ठहर छ।
देशका ठूला व्यवसायीहरू श्रीधर खनाल र कमलकान्तलाई राजस्व छली र विदेशी मुद्रा अपचलन गरेको आरोपमा जेल चलान गरिएको छ। सरकारको यो कामबारे आम जनसमुदायको राय बुझ्न आज हामी सडकमा आइपुगेका छौँ। हेरौँ आम जनताले के भन्छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
राजस्व छल्ने हुन्डी जस्तो अपराध गर्नेलाई त सजाय दिनै पर्छ। यो हिसाब किताबमा छल गर्ने बदमासहरूलाई सजाय दिएको एकदमै ठिक लाग्यो। राजस्व अनुसन्धान विभागलाई यसरी नै सक्रिय बनाउनु पर्छ।
राजस्व अनुसन्धान विभाग अहिले चाहिँ एकदम सक्रिय भएको देखिन्छ। यो देश जनताको लागि चाहिँ एकदम सुखद कुरा हो।
सब खतम भयो आन्टी। सरकारले घर जग्गा फ्याक्ट्री सबमा तालाबन्दी गरिदियो, ब्याङ्क अकाउन्टमा पनि रोक्का गरिदिरहेछ। अब सम्पत्ति शुद्धिकरणबाट पनि छानबिन हुँदैछ अरे। म के गरौँ?
टेन्सन नलिऊ, म छु नि यहाँ। मामुलाई कस्तो छ अहिले?
मामुलाई होस नआएको 3 दिन भइसक्यो। डक्टरले पनि ठुलो सकमा भएर यस्तो भएको भन्दै थियो। मामुलाई कोमा, बाबा जेलमा। खुब पहिला बुवाको पैसाको धाक दिएर कसैलाई मान्छे गर्दिनँ थिएँ, अहिले आएर यस्तो भयो। ज्योति, मैले तिम्रो पनि कस्तो चित्त दुखाएँ, मलाई प्लिज माफ गरिदेऊ न ल।
कहाँ जान लाग्यो दिनेश? तिमी एक्लै छैनौ दिनेश, म पढाउँछु तिमीलाई। तिमीहरू दुवैजना पढिसकेपछि, आफ्नो खुट्टामा सक्षम भइसकेपछि म तिमीहरूको बिहे गराइदिन्छु। राम्रो काम गर्नु, सही बाटोमा लाग्नु, तर कहिले पनि आफ्नो बुवाले जस्तो राजस्व छल्ने, सरकारसँग गद्दारी गर्ने काम नगर्नु है।